लोग्ने मरेको बेला काजक्रिया गर्ने अवस्था पनि नभइसकेपछि।
यो चिजले निकै भावुक बनायो, जहाँ चाहिँ यति पीडामा रहेछन्।
दुःख भन्नुहुन्थ्यो, अघिल्लो दिन भोलिपल्ट मरिहाल्नु।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। साथीहरू आजको टपिक छ एकदमै दुःखद घटना तिनचुरे अनलाइन टिभीले लिएर आएको छ। साथीहरू श्रीमान मरेको 7 दिन बित्न नपाउँदै बिजोग अवस्थामा दुईटा बच्चा, साना साना बच्चा र एकजना महिला बाटोमै काजक्रिया गरिरहेको दुःखद लाग्दो घटना ल्याएको रहेछ। साथीहरू अचम्मै दुःख लाग्यो। नेपालदेखि नेपालमा खाना बस्नको अवस्था गम्भीर भइसकेपछि इन्डिया कमाउनको लागि भनेर परिवारै चारजनाको नेपालबाट इन्डिया लाग्छ। इन्डिया जाने क्रममा बाटैमा अनि ती पुरुषको चाहिँ भुँडी दुख्ने बिरामले भेट्छ र भुँडी दुख्दा दुख्दै प्याट्टै मरिहाल्छन्। मरिसकेपछि त्यो लास ल्याउन पनि नेपाल सम्भव हुँदैन र उतै अन्त्येष्टि गरिन्छ र नेपाल आउँछन्। नेपाल आउँदा पनि इन्डियन पुलिसले साथीहरू नेपालतिर पठाइदिन्छ र अनि बाटैमा तिनचुरे अनलाइन टिभीसँग भेट हुन्छ। तिनचुरे अनलाइन टिभीले बाटोमा भेटेर सोद्धाखेरि एकदम काली लाग्दो दुःखद घटना रहेछ साथीहरू। बिचराको न खानाको टुङ्गो न बस्नको टुङ्गो, काजक्रिया त एउटा परालो छ्याएर भुइँमा बाटो रोडमा गरिरहेको छन् परालको कुन्युको फेदमा भने मसिना बच्चा साथीहरू, एकदमै साना साना बच्चा रहेछन् बिचरा, एकदमै बिजोग अवस्थामा रहेछ ती बच्चाहरू। बच्चा पनि एउटा त 2 वर्षको, एउटा 3 वर्षको, यति साना बच्चाहरू छन्। अब ती महिला पनि एकदम अपाङ्ग रहेछन्, फेरि अपाङ्ग महिला, त्यस्तो अवस्था हेर्नु त यस्तो समस्यामा परेकालाई कसले हेर्छ र नेपाल सरकार कहाँ छ, नदेखे जस्तो गरिरहेको छ। सायद तिनचुरे अनलाइन टिभी मिडियाले देख्दाखेरि पक्कै पनि नेपाल सरकार सरकारी निकाय कुनै कसैले हेर्नु पर्थ्यो भन्ने लाग्छ मलाई। सायद यो भिडियो देखेर कसैले सरकार पक्ष यो भिडियो सेयर गरेर पुर्याइदिँदा पनि राम्रो हुन्छ। यी बच्चा र यी अपाङ्ग महिलाले सायद यसो काहीँ न्यानो ठाउँ पाउँछन् कि भन्ने यो हेतुका साथ भिडियो मैले बनाएको साथीहरू। किनभने यति साना बच्चा अनि त्यो पनि लोग्ने मरेको 7 दिनको दिन मिडियामा आएर बोल्नु परेको, काजक्रिया पनि गर्ने ठाउँ नभएपछि रोडमै बसेर परालको कुन्युको फेदमा बस्नुपर्ने अवस्था हेर्नुहोस् त हाम्रो नेपालमा कति दुःख, एउटा नेपाली चेलीले यसरी दुःख भोग्नु परेको छ। यो कसको कारणले भयो भन्ने कुरा म भन्दिनँ, पछाडि के थियो म जान्दिनँ। बिचरा अब लोग्ने हुन्जेली त दुःख सुख भात खाएकै रहेछन्, तर लोग्नेसँगै कमाउन भारततर्फ लाग्दै गएपछि बाटैमा उहाँको लोग्नेलाई चाहिँ बिराम लागेर मृत्यु हुन्छ। मृत्यु भएपछि 7 दिनभित्रमा नेपाल आइसकेका हुन्छन् भने 7 दिनको काजक्रिया गर्दा गर्दै तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले भेट्छन् र छोटो इन्टरभ्यू लिन्छन् अनि काली लाग्दो कथा सुरुवात हुन्छ। साथीहरू म त छक्कै परेँ, यति साना साना बच्चाहरूसँग यी आमाले अब के गर्छिन् होला त जिन्दगी। फेरि यी आमाको अवस्था कस्तो रहेछ भने ती बच्चाकी आमाको अवस्था चाहिँ साथीहरू अपाङ्ग, बिचराको हातखुट्टै नचल्ने एकदम सिधा सिधा समस्यामा परेको रहेछन्। त्यही भएर साथीहरू दुःख लाग्यो र यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोला। मैले पनि यो भिडियो त्यही कारणले बनाएको हो। तिनचुरे अनलाइन टिभीले पस्केपछि दुःख लाग्यो, त्यही भएर मैले पनि यो बारेमा बोल्नुपर्छ। तिनचुरे अनलाइन टिभीले गरिब दुखी निमुखा र समस्यामा परेका मान्छेहरू मात्रैलाई उद्धार गरिराखेको हुन्छ। अनि हाम्रो माथिल्लो निकाय सरकारहरू कहाँ छन् के छन् भन्ने कुरा अलिकति गम्भीर अवस्था छ जस्तो लाग्छ। किनकि पीडित दुखी समस्यामा परेकाहरूलाई त कसैले हेर्दैन साथीहरू। तिनचुरे अनलाइन टिभी गरिब दुखीको भगवानै हो भनेर मैले त्यसै भनेको होइन नि साथीहरू। ल हेरौँ त यी बिचरा यी महिलाको चित्कार के भनेको छिन् भिडियो जस्ताको तस्तै।
तपाईँको निर्णय अन्तिम के छ मनमा?
निर्णय अन्तिम यो छ कि दबाई किन्ने, छोराहरूलाई पनि खेलाइदिने, आफू पनि मर्ने।
त्यसो नगर्नु यार, त्यस्तो नसुनाउनु के मलाई, त्यसो नभन्नु। दर्शकवृन्द, यो चिजले निकै भावुक बनायो, जहाँ चाहिँ यति पीडामा रहेछन्, एकदम मन छुयो। मेरो पनि मन धेरै रोयो कि मैले सोचे सामान्य कुरा होला भनेको।
हजुर दाइ,
किन अचानक त्यस्तो सासूलाई छ नि?
खोइ पेट दुख भन्नुहुन्थ्यो, अघिल्लो दिन भोलिपल्ट मरिहाल्नु, पाल्न सक्दिनँ।
साथीहरू पक्कै पनि तपाईँले भिडियो हेर्नुभयो होला होइन, कस्तो दुःख लाग्दो छ, अब के अवस्था होला हेर्नुहोस् त। एउटा यसो लोग्ने मरेको बेला काजक्रिया गर्ने अवस्था पनि नभइसकेपछि रोडमै बस्नुपर्ने यस्तो अवस्था छ। यो पनि तिनचुरे अनलाइन टिभीले मिडियामा ल्याएको थियो र तपाईँ हामीले देख्न पायौँ। यस्ता कैयौँ नेपालीहरू पक्कै पनि हाम्रो देशमा छन्। यो स्थिति अब कसले गर्दा आयो त भन्दाखेरि हुन त कर्मको फल पनि होला, समस्या पनि होला, गर्दै लाँदा गर्न नजानेको पनि होला, तर पनि त मान्छे त मान्छे नै हो नि। मानव जाति भइसकेपछि यस्तो समस्या भोग्नु नपर्ने हो। देशको अवस्था राम्रो थियो भने नेपाल सरकारले केही न केही व्यवस्थित गर्थ्यो होला, तर देशकै अवस्था नाजुक अवस्थामा पुगिसकेको छ भने साथीहरू देश बनाउनुपर्छ र गरिब दुखी जनतालाई चाहिँ बाँच्ने एउटा आधार बलियो दिनुपर्छ है भन्ने खालको देखिँदैन। यस्तै यस्तै कुराले गर्दाखेरि मन पोलेर आउँछ साथीहरू, हो कि होइन भन्नुहोस् त। बिचरा यी महिलाको चित्कार सुन्दाखेरि कस्तो दुःख लाग्यो। यति साना साना बच्चा लगेर अब के गर्ने, न यिनको जाने ठाउँ छ न यिनको बस्ने बास छ। यस्तो समस्यामा परिसकेपछि पक्कै पनि अब दर्शकबिनहरूले चाहिँ पक्कै पनि तिनचुरे अनलाइन टिभीलाई सहयोग गर्नुभयो भने पक्कै पनि एउटा बस्ने वातावरण बन्छ कि भन्ने मलाई पनि आशा लाग्यो र सकेको सबैजनाले सहयोग गरौँ। मैले पनि आजदेखि के निर्णय गरेँ भने साथीहरू, दुःख पाएका समस्यामा परेका व्यक्तिको लागि मैले मन्थली 500 रुपियाँ पैसा छुटाएर राख्ने निर्णय गरेँ। आजदेखि चाहिँ खुत्रुकेमा छ्याप्प छ्याप्प 500 रुपियाँ चाहिँ मैले यस्तै समस्यामा परेकालाई दिनका लागि मैले 500 रुपियाँ मन्थली छुटाएर राख्छु र यस्तै यस्तै नयाँ घटनामा समस्या परेर आइसकेपछि त्यो पैसा जम्मा गरेर चाहिँ म पनि तिनचुरे अनलाइन टिभीमा पठाउँछु। तर अहिले तत्कालीनलाई त मसँग छैन, अबदेखि मेरो त्यस्तो निर्णय गरेको छु। मैले अब चाहिँ मन्थली 500 रुपियाँ आफूले गोजीबाट चिया नास्ता नखाएर भए पनि छुटाउने गर्छु। अनि अलिकति जम्मा भएपछि यस्तै समस्यामा परेको भिडियोहरू तिनचुरे अनलाइन टिभी अथवा जो कसैले ल्यायो भने म त्यहाँ सहयोग गर्छु साथीहरू। त्यही भएर म तपाईँहरूलाई एउटा विनम्र के अनुरोध गर्छु भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो युट्युब च्यानललाई सक्दोभन्दा सक्दो सेयर र सब्सक्राइब गरिदिनुहोस्। यो युट्युबबाट वार्निङ हुन थाल्यो अथवा यो युट्युबबाट मैले डलर कमाएँ भने सबै यो पैसा जति मैले सबै यस्तै समस्यामा परेकाहरूलाई सहयोग गर्नेछु, किनकि मेरो काम गरेर खाने बाटो अलग्गै छ। यो युट्युब च्यानल त मैले एउटा मनोरञ्जनका लागि बनाएको थिएँ, मनोरञ्जनको लागि बनाउँदाखेरि पनि मोनिटाइज चाहिँ भएको छ साथीहरू, तर अब त्यत्रो भ्युज नगएको कारणले खासै पैसा आउँदैन। यदि यो युट्युब च्यानलबाट राम्रो पैसा आएछ भने जति आएको पैसा म भिडियो बनाएर समाजसेवामा लाउनेछु। यस्तै गरिब दुखी समस्यामा परेकालाई तपाईँहरूलाई देखाएर भए पनि मैले यो पैसाहरू चाहिँ युट्युबबाट आएपछि सबै तपाईँहरूमा देखाएर, जति मेरो युट्युब फ्यामिली हुनुहुन्छ तपाईँहरूमा देखाएर म त्यो सेवा समाजलाई गर्नेछु। समस्यामा परेका गरिब दुखी खाना नपाएकाहरूलाई नै मैले लगेर दिनेवाला छु। त्यही भएर मेरो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर र सब्सक्राइब पनि लाइक पनि कमेन्ट गरिदिनुहोस्। तपाईँहरूले त्यति गरिदिनु भयो भने पक्कै पनि केही न केही डलर झर्छ। डलर झरिसकेपछि म सबै त्यो झरेको डलर चाहिँ तपाईँहरूमा भिडियोमा देखाएर कहाँनिर कसलाई सहयोग गर्नुपर्ने म गर्नेछु साथीहरू। त्यसो भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुन्छ काजी रोडकास्ट युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। Bye bye.